सर नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ सर?
ठिक छ, एकदम ठिक छ।
सर, अनि आज हर्टिकल्चरमा भाइ बहिनीहरूसँग प्रोग्राम भएको रहेछ, यो प्रोग्राम चाहिँ प्र्याक्टिकल हो सर?
हो, अहिले चाहिँ प्र्याक्टिकल बिएससी एजी 6 सेमेस्टरको पोस्ट हार्भेस्ट हर्टिकल्चर प्र्याक्टिकल चलिरहेको छ।
हजुर सर।
र त्यो प्र्याक्टिकलहरूमध्ये चाहिँ आज चाहिँ हामीले preparation of jam, jelly and marmalades त्यो चाहिँ बनाउने जुन प्र्याक्टिकल सुरु गरिरहेका छौँ र भाइ बहिनीहरू बनाइरहेका छन्। हामी त्यसको साथसाथै पोट्याटो चिप्स र फिङ्गर चिप्स पनि आज बनाउने चाहिँ तयारी भइरहेको छ।
हजुर सर।
र हामी देख्न सक्छौँ त्यहाँ चाहिँ जाम विद्यार्थी भाइ बहिनीले चाहिँ जाम बनाइरहेका छन्। जाम पनि हामी विभिन्न फ्रुटहरूको जाम बनाउन सक्छौँ, फ्रुटहरूको मिक्स जाम पनि बनाउन सक्छौँ।
हजुर।
त्यो मध्ये चाहिँ आज हामीले एप्पल जाम चाहिँ बनाउने जुन हामीले थ्योरिटिकल क्लासहरू चाहिँ थोरै क्लास लिइसक्यौँ र विद्यार्थी भाइ बहिनी आफै तयार गरिराखेको देख्न सकिन्छ हामीले त्यसमा चाहिँ।
हजुर सर। हजुर, यो प्र्याक्टिकल सर हिजो पनि भएको थियो है?
हिजो चाहिँ एउटा ब्याचको भयो र आज चाहिँ लगातार छ।
हजुर सर।
यसमा त अब धेरै जाम बनाउने, जेल्ली बनाउने, मार्मालेट्स लगायत हामी यो जुन प्रिजर्भेटिभ प्रयोग गरेर हामी लङ टाइमसम्म कसरी प्रोसेसिङ गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यो मध्ये चाहिँ यो बिस्तारै हुँदैछ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, यो अर्को हप्तासम्म नि गइरहेको छ यो तयारी चाहिँ।
हाम्रो पालामा चाहिँ सर लकडाउन भएर हामीले चाहिँ घरमै बनाएर भिडियो पठाएको थियौँ। अहिले चाहिँ यहाँ भाइ बहिनीहरूले बनाएको चाहिँ हामीले चाहिँ भिडियो बनाएको छौँ हामीले आफै आएर।
ए ल ठिक छ, यो राम्रो छ। यो चाहिँ यस्तो छ, यो जाम जेल्ली चाहिँ हामी विद्यार्थीहरूलाई प्र्याक्टिकल रूपमा चाहिँ सिकाउँछौँ।
हजुर सर।
तर यो घरायसी रूपमा पनि यसलाई हामी कमर्सियल स्केलमा पनि लैजान सकिन्छ।
हजुर सर।
र भाइ बहिनीले यो सिकेपछि घरमा आफै बनाएर जाम बनाएर जेल्ली बनाएर ब्रेडसँग खाने खाजाको रूपमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ।
हजुर। हजुर सर।
यो हेल्दी किन, यो हेल्दी जाम हो किन आफै हातले आफैले बनाउने हो।
हजुर।
हामीले कुनै कलर प्रयोग गरिँदैन, खासै कुनै प्रिजर्भेटिभ प्रयोग गरिँदैन।
हजुर।
त्यस हिसाबले पनि यो चाहिँ स्वास्थ्य दृष्टिकोणले चाहिँ राम्रो मानिन्छ यो।
हजुर सर।
त्यो चाहिँ सिक्न सक्छन् विद्यार्थीले यो प्र्याक्टिकलबाट।
अनि यो अब हामीले यसरी जामहरू पोस्ट हार्भेस्ट म्यानेज गर्न सिक्यौँ भने त भविष्यमा गएर हाम्रो लस चाहिँ कम गर्न सकिन्छ नि सर, होइन?
यस्तो छ, यो चाहिँ जुन फ्रुट प्रोडक्सन छ त्यो चाहिँ सरप्लस प्रोडक्सन भएको ठाउँमा हामीले जाम बनाउने, जेली बनाउने, यो लगाएर पनि बनाएर पनि हामी बेच्न सक्छौँ, आर्थिक इन्कम पनि गर्न सक्छौँ।
हजुर।
जस्तै हामी यो प्र्याक्टिकल, यो पोस्ट हार्भेस्ट प्र्याक्टिकल अन्तर्गत नै केचप बनाउने, टोमेटो केचप बनाउने प्र्याक्टिकल पनि छ। त्यो टोमेटो प्रोडक्सन एकदम धेरै हुने ठाउँमा धेरै किसानहरूको जुन सरप्लस प्रोडक्सन हुन्छ त्यो खेर गइरहेको जुन गोलमेडा छ त्यसलाई चाहिँ केचप बनाएर पनि हामी बजारसम्म चाहिँ बेच्न सक्छौँ।
हजुर सर। हजुर।
त्यो पनि एउटा सम्भावना भयो। विद्यालयले सिक्नु पर्यो, पहिलो काम भनेको सिक्नु पर्यो। प्र्याक्टिकल रूपमा विद्यालयले सिक्छन्, त्यो कुराहरू चाहिँ घरमै आफै चाहिँ बनाएर बजारमा बेच्न सक्ने पनि सम्भावना छ, त्यो पनि सम्भावना देखिन्छ।
हजुर, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हामी अब।
हस्।
नमस्कार, आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयको बागवानी विभागमा छौँ र यहाँ सिक्स सेमको भाइ बहिनीहरूले प्र्याक्टिकल गर्दै हुनुहुन्छ। आउनुहोस् है त, उहाँहरूबाटै बुझौँ उहाँहरूले कस्तो प्र्याक्टिकल गर्दै हुनुहुन्छ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम प्रिन्सा नेउपाने।
ए, आज चाहिँ कुन सब्जेक्टको प्र्याक्टिकल गर्दै हुनुहुन्छ त?
आज चाहिँ हाम्रो पोस्ट हार्भेस्ट हर्टिकल्चरको प्र्याक्टिकल हुँदैछ।
ए, यहाँ के के बनाउँदै हुनुहुन्छ त आज?
आज चाहिँ हामीले जाम, फिङ्गर चिप्स अनि पटाटो चिप्स बनाउँदैछौँ।
ए, अनि फिङ्गर चिप्स कसरी बनाउने भन्ने स्टेप्सहरू हाम्रो भ्युवर्सहरूलाई भनिदिनु नि त।
आज चाहिँ हामीले फिङ्गर चिप्स बनाउन सबैभन्दा पहिला चाहिँ ताजा आलु लियौँ। अनि अब सेतो आलुमा चाहिँ चिनीको मात्रा चाहिँ रातो आलुभन्दा कम हुने हुनाले सेतो आलुको चाहिँ प्रयोग गर्दा राम्रो। अनि त्यसपछि चाहिँ आलुलाई एकदम राम्रोसँग सफा गऱ्यौँ, त्यसको बोक्रा तास्यौँ। अनि फिङ्गर चिप्स बनाउनलाई चाहिँ आलुलाई चाहिँ औँला आकारको सानसानो चानामा काट्यौँ। अनि त्यसपछि चाहिँ स्वादअनुसार नुन, बेसार अनि अब खोर्सानी हाल्यौँ। अनि त्यसपछि चाहिँ त्यसलाई अब तातो तेलमा चाहिँ फ्राई गऱ्यौँ। अनि त्यसपछि चाहिँ क्रिस्पी हुन्छ, तयार हुन्छ।
ए, अनि पोटेटो चिप्स पनि बनाउनु भएको है हजुरहरूले?
हजुर।
पोटेटो चिप्स बनाउने स्टेप्सहरू पनि भनिदिनु नि त।
अनि पोट्याटो चिप्स बनाउनलाई चाहिँ त्यसरी नै त्यस्तै खालको आलु लिने, अनि त्यसपछि आलुलाई धुने, अनि त्यसपछि त्यसको बोक्रा तास्ने। त्यसपछि चाहिँ अब पोट्याटो चिप्स बनाउनलाई चाहिँ सानसानो स्लाइसमा चाहिँ अब आलुलाई काट्ने। अनि त्यसपछि त्यसमा पनि अब नुन, बेसार हाल्ने। अनि त्यसलाई चाहिँ अब एउटा कपडामा हाल्ने। अनि त्यसपछि त्यो कपडालाई चाहिँ 4 देखि 5 मिनटसम्म चाहिँ एकदम उम्लिएको पानीमा चाहिँ डुबाउने। अनि त्यसपछि त्यसलाई निकालेर मजाले फिजाएर अनि घाममा सुकाउने। हामीले चाहिँ अघि भर्खर घाममा सुकाउन राखेका छौँ।
ए, हस्, धन्यवाद बहिनी।
धन्यवाद।
यसै गरी उहाँहरूले चाहिँ जाम पनि बनाउनु भएको छ। आउनुहोस् है त, अर्को विद्यार्थीबाट जाम कसरी बनाउने भन्ने कुरा बुझौँ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते दिदी।
मेरो नाम चाहिँ स्मृति सुवेदी।
ए, आज हजुरहरूले जाम पनि बनाउनु भएको है?
हजुर।
जाम कसरी बनाउने भन्ने स्टेप्सको बारेमा अलिअलि भनिदिनु नि त।
हुन्छ, हामी चाहिँ जाम बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ चाहिने सामग्रीहरू भनेको चाहिँ सबैभन्दा पहिला फलफुल हो, त्यसपछि गएर चाहिँ चिनी, अनि त्यसपछि गएर चाहिँ अमिलोको लागि चाहिँ सिट्रिक एसिड या फिर कागतीहरू, घरपालुवामा पाइने कागती निबुवाहरू पनि युज गर्न मिल्छ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ फलफुल लियौँ। फलफुलको रूपमा चाहिँ हामीले स्याउ लिएका छौँ। त्यसपछि गएर चाहिँ स्याउलाई चाहिँ हामीले राम्रोसँग पखाल्यौँ। पखालिसकेपछि त्यसको बोक्रा निकाल्यौँ। बोक्रा निकालिसकेपछि त्यसको चाहिँ सानो सानो चानामा चाहिँ हामीले चाहिँ काट्यौँ। काटेपछि त्यसलाई चाहिँ हामीले चाहिँ मिक्सरमा लगाएर चाहिँ ग्राइन्ड गऱ्यौँ, ताकि त्यसको चाहिँ पातलो प्युरी बनोस् भनेर। त्यसपछि हामीले चाहिँ भाँडो बसाल्यौँ। भाँडो बसालेपछि चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ प्युरीलाई राख्यौँ। प्युरीलाई राखिसकेपछि चाहिँ त्यो पाक्ने क्रममा नै हामीले चाहिँ एक तिहाई मात्रामा चाहिँ चिनी राख्यौँ। अब त्यसपछि अब पाक्न लाग्यो भन्ने भएपछि चाहिँ अब चाहिँ हामीले चाहिँ दुई तिहाई मात्रामा चाहिँ चिनी राख्यौँ। अब त्यसपछि चिनी राखिसकेपछि केही समयको पकाइसकेपछि अब लगभग त्यो बाक्लो भयो भन्ने भएपछि चाहिँ यो तयार भयो भन्ने बुझिन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा भाँडा लियौँ, भाँडामा पानी राख्छौँ र पानी राखेपछि थोरै जुन पाकेको पदार्थलाई चाहिँ हामी त्यसमा राख्दाखेरि त्यो चाहिँ पानीमा फैलिएन भने चाहिँ अब यो चाहिँ तयार भयो भनेर बुझ्छौँ। यदि अझै राम्रो रूपमा चाहिँ जेली, जाम तयार भएछ कि भएको छैन भनेर थाहा पाउन छ भने चाहिँ हामीले चाहिँ थर्मोमिटर र रिफ्र्याक्टोमिटरको युज पनि गर्न सक्छौँ। यदि थर्मोमिटरले नाप्दाखेरि चाहिँ 105 डिग्री फरेनहाइट तापक्रम पुगेको छ र त्यसपछि रिफ्र्याक्टोमिटरबाट नाप्दाखेरि चाहिँ 65% ब्रिक्स पुगेको छ भने चाहिँ यो अब तयार भयो भनेर चाहिँ बुझ्न सकिन्छ। यदि चाहिँ हामी चाहिँ अब भर्खरै खाने हो भन्ने भयो भने चाहिँ जामलाई चाहिँ 65%, नै, 60% चाहिँ फ्रुट पल्प र 40% चाहिँ चिनी राख्न सक्छौँ। यदि हामी चाहिँ 1 वर्षसम्म चाहिँ हामीले स्टोर गर्न छ भने चाहिँ 55% चाहिँ फ्रुटको पल्प र त्यसपछि गएर चाहिँ 40% चाहिँ चिनीको मात्रा राख्न सक्छौँ। र त्यसपछि गएर चाहिँ हल्का अमिलो स्वादको लागि चाहिँ जब त्यो जेली तयार भइरहेको हुन्छ त्यतिखेर चाहिँ सिट्रिक एसिड या फिर हामीले चाहिँ कागती राख्न सक्छौँ।
अनि त्यसपछि जाम चाहिँ रेडी हुन्छ।
हजुर, जाम त्यसपछि रेडी हुन्छ।
धेरै धेरै धन्यवाद बहिनी। हेर्नुहोस् है त दर्शकवृन्दहरू, बजारको महँगो र अनहेल्दी अप्सन्सहरूभन्दा घरमा यति सजिलोसँग जाम र चिप्सहरू बनाउन सकिँदो रहेछ। आशा छ हाम्रो भिडियो हजुरहरूलाई धेरै नै हेल्पफुल हुन्छ र यस्तै यस्तै कृषि सम्बन्धी सूचनामूलक भिडियोजको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नमस्कार, आज म कृषि तथा वन विज्ञान विश्वविद्यालयको हर्टिकल्चर डिपार्टमेन्टमा छु।
यस्तै सूचनामूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर र यस्तै यस्तै कृषि सम्बन्धी सूचनामूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक,
अनि एउटा राम्रो फोटो खिच्छ है, एउटा राम्रो फोटो खिच्छ। अनि
हामी सबै सरले त भनेको।